ताप्लेजुङको जनताले गल्ती गरेकै त्यहाँ छ।
दर्शकबिन, यतिखेर प्रदेश नम्बर 1 कोशी एकदम आगोले तपतपी तपेर तातिरहेको छ। यतिखेर दर्शकबिन ताप्लेजुङमा यस्तो घटना घटेको छ जुन सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। त्यहाँ चाहिँ यतिखेर झडपको सृजना भइरहेको छ। कारण एउटै हो, ताप्लेजुङको पाथिभरामा केबल कार लगाउने विषयमा यतिखेर विवाद चर्किरहेको छ। प्रहरीको गोलीबाट कैयौँ पहिचानवादी अभियन्ताहरू घाइते भएका छन् भने प्रहरी पनि घाइते भइरहेको अवस्थामा यतिखेर हामी माझ हुनुहुन्छ याक्थुम चुम्लुङका केन्द्रीय सचिव यासेली योङहाङ ज्यू हुनुहुन्छ। उहाँसँग रहेर हामी पाथिभराको विषयमा, पहिचानको विषयमा कुराकानी गर्नेछौँ। उहाँको राय के छ, उहाँको विचारहरू के छ, मात्र त्यो विषयमा हामी रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्ते।
सेवारो नमस्ते, धन्यवाद।
हजुरको मैले अनौपचारिक रूपले दिएँ, तपाईँले आफ्नो परिचय दिनुहोस्।
हजुर नमस्ते, म यासेली योङहाङ, मेरो घर पाँचथर हो। अहिले म काठमाडौँ रहन्छु र मेरो चाहिँ म किराँत याक्थुङ चुम्लुङको सङ्घीय सचिव छु।
सङ्घीय सचिव। जस्तो अब हामीले सुरुमै भनिहाल्यौँ प्रस्तुतिमा नै होइन, ताप्लेजुङमा यतिखेर आगो बलिरहेको छ, कैयौँ चाहिँ पहिचानवादीहरू होइन यतिखेर घाइते भइरहेका छन्, प्रहरी पनि घाइते भइरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, त्यो घाइते हुनुको पछाडि कसको गल्ती हो, किन त्यस्तो भइरहेको छ?
यो त मैले भन्नै पर्दैन, यो सरासर राज्यको गलत हो। जब मान्छेले, त्यहाँको स्थानीय जनताले आफूलाई चाहिँ नि त्यो मेरो लागि होइन, हाम्रो लागि भएन, हाम्रो चाहनाको होइन, हाम्रो आवश्यकताको होइन भन्दा भन्दै जब राज्यले थोपर्न खोज्छ भने गल्ती कसको हो भनेर सोधिरहने के अरे प्रश्नै उठेन। सरासर यो चाहिँ राज्यको गलत हो।
अब मैले किन यो सोधेँ भने त्यहाँनिर चाहिँ यो केबल कार हुनैपर्छ भनेर केही याक्थुम्बा युवाहरू नै अग्रसर भइरहेको अवस्था छ नि त। अब राज्यले मात्र नभनौँ, त्यहाँको जनताले पनि त चाहेको छ नि त यही केबल कार।
के चाहेको छ तपाईँ भन्नुहोस्, कसरी चाहेको छ? जस्तो तपाईँको सीमित व्यक्ति जसले पैसा पाए, जसलाई चाहिँ 2-4 दिनको एउटा चाहिँ आफ्नो के अरे होटलमा सुताए, होटलमा किनेर खुवाए, कतिको के अरे परिवारको केही दिनको छाक मारे, 1-2 बोरा चामल किनिदियो भन्दैमा आफ्नो अस्तित्व बेच्ने, जसले आमा बेचेर सानीमा किन्न चाहन्छ नि तिनीहरू बाहेक सबैले केबल कारलाई विरोध नै गरेका छ। त्यो आवश्यकताको कुरो हुँदै होइन।
तर यो मतको आवास, मतलाई हेर्दाखेरि, त्यहाँको तथ्याङ्कलाई हेर्दा त त्यो मानिँदैन नि त। जस्तो अब त्यहाँ चाहिँ एमाले जितेको अवस्था छ त्यो ठाउँमा होइन, माननीय योगेश भट्टराईले जितेको ठाउँ, यसको मतलब त उनीहरूले सहर्ष स्वीकारेको हो भन्नु बुझिन्छ नि त।
न, यो चाहिँ खराब पक्ष हो। जब टप टु बटम लादिन्छ त्यो चाहिँ तानाशाह हो, जब बटम टु टप जान्छ त्यो चाहिँ मान्छेको आवश्यकता हो। त्यसैले एमाले जितेको, एमाले चाहिँ त्यहाँ पहिला राज गरेको भन्दैमा एमाले जे बोल्यो त्यो हुन्छ भन्नु नै एउटा चाहिँ त्यो के अरे यो संस्कृतिलाई चाहिँ पार्टीगत गराउनु, राजनीतिगत गराउनु, कसैले मानिआएको आस्थालाई राजनीति गराउनु, कसैले मानिलाएको मन्दमलाई राजनीति गराउनु, यो कहाँसम्मको न्यायोचित हुन्छ? यो नेपाली कानुनले पनि दिँदैन, नेपालको संविधान 2072 को पनि बर्खिलाप छ र अन्तर्राष्ट्रिय कानुनहरूको पनि बर्खिलाप छ, मानव अधिकारको पनि बर्खिलाप छ।
तर यो केबल कार जाँदा त त्यहाँ विकास हुन्छ नि त, त्यहाँको जनताले जागिर पाउँछ,
अनि कसरी भन्नुहुन्छ तपाईँहरू, कसरी भन्नुहुन्छ पत्र?
विकास हुँदैन?
हुँदैन, यो विकास हुँदै हुँदैन।
विकास होइन, केबल कार आउनु विकास होइन।
नो, जब
तपाईँहरू विकास विरोधी कुरा गर्दै हुनुहुन्छ।
होइन त्यो तपाईँहरू जस्तो सीमित व्यक्ति मात्रै होइन, केही पत्रकारहरूले भिडाउने हो र जसले पैसा खाएको छ तिनीहरूले हामीलाई भिडाउने ट्याग हो विकास विरोधी भनेर। हामी विकासको एकदम सहर्ष स्वीकार गर्छौँ। विकास केलाई भन्ने? विकास केलाई भन्ने? मेरो बाउ बसिरहेछ त्यहाँ बाटो चाहियो भनेर बाबुलाई काटेर जाने त्यो विकास हो? मेरो घर छ यहाँ, मेरो उहिले उहिलेदेखिको माङहिम छ, मन्दिर छ, यहाँ बाटो चाहियो भनेर मन्दिर भत्काएर जाने विकास हो?
विकल्प त होला नि त, विकल्पहरू
विकल्पमा किन जाँदैन यो सरकार? हामीले खोजेकै त्यही हो, विकल्पमा किन जाँदैन त यो?
के छ त तपाईँहरूको पक्षबाट विकल्पहरू के छ?
हामीसँग प्रशस्तै के अरे विकल्पहरू छन्। हामीसँग वार्ता कहिले गरियो राज्यले? कहिले गरेको छ अहिलेसम्म तपाईँहरूले थाहा पाउनु भएको छ? पत्रकार साथीहरूले अहिलेसम्म थाहा पाउनुभयो?
तर तपाईँहरूको दुई चारजनाले उफ्रिँदै त अब यो विकास त रोकिँदैन होला।
दुई चारजना होइन, दुई चारजना होइन, कति मर्नुपर्छ। हामी हिजो मात्रै हाम्रो चाहिँ अब 23 कार्तिकमा हाम्रो मान्छेहरू काटिए, भारी बोकिरहेका अर्जुन लिम्बूहरू काटियो। हिजो मात्रै हाम्रो याम लिम्बूहरू, धर्मपाल उहाँहरूले गोली खाए होइन, हाम्रो लाउती भाइहरूले गोली खाए।
उनीहरू चाहिँ विरोधमै आउँदाखेरि काटिए कि अथवा कुटै खाए गोली लाग्यो भनौँ न, के भएर चाहिँ उनीहरू त्यो धरनामा आएको थियो कि बाहिर हेर्ने?
त्यो राज्यले देखाउने कुरा हो। कतिपय नो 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 कतिपय मान्छे विरुद्धमा होइन, त्यहाँ त के अरे आस्था पाथिभरा मुकुमलुङमा आस्थाको लागि पूजा गर्न आएको थियो, त्यहाँ त दर्शन गर्न आएको थियो, दर्शन गर्न आएका मान्छेहरू पनि गोली खाएका छन्।
तपाईँहरूको उयो चाहिँ के छ?
त्यही हो राज्यको काम।
तर राज्यलाई विरोध गर्नु पनि त गलत हो नि त।
राज्यलाई किन विरोध नगर्ने? के हो प्रजातन्त्र? बोल्नै नपाउने, विरोध गर्नै नपाउने भन्ने पनि हुन्छ?
अनि विकासको विरोध गर्ने कि विकासको विरोध गर्ने
विकासको विरोध होइन। मैले अघि भने विकास केलाई भन्ने?
त्यहाँको ताप्लेजुङ अहिलेसम्म पछि पर्नुको कारणै यही हो क्या।
तपाईँ विकासको परिभाषा के हो? विकासको परिभाषा के त?
तपाईँहरू केही त्यहाँनिर प्रोजेक्टहरू जाँदा, सरकारले प्रोजेक्ट लिएर जाँदाखेरि तपाईँहरू स्वागत गर्नुको साटो उल्टो विरोध गर्नुहुन्छ।
होइन, मेरो घर भत्काउने कुरालाई, मेरो आस्था भत्काउने कुरालाई मैले कसरी स्वागत गर्नु?
तपाईँले त पाउनुहुन्छ नि त, तपाईँले पेनल्टीहरू पाउनुहुन्छ सरकारबाट, के के हुने कुरा हुन्छ।
हो, त्यो दियो त, अहिलेसम्म दियो राज्यले हामीलाई, के अरे राज्यले त्यहाँको स्थानीयलाई अहिलेसम्म सोध्यो यहाँ बनाउनु उचित छ कि छैन, सर्वे गर्यो?
कसलाई दिने त, कसलाई दिने त ल यो प्रोजेक्टमा चाहिँ कसलाई दिने त?
तपाईँ सुन्नुहोस् न, यहाँ अहिले यो चाहिँ केबल कार बनाउनु पर्छ कि पर्दैन भनेर कुनै दिन सर्वे गर्यो? त्यहाँको स्थानीय जनतालाई सोध्यो? तपाईँलाई म भन्छु, 2075 सालमा केपी ओलीको क्याबिनेटले पाथिभरा क्षेत्र गुरु योजना भनेर चाहिँ करिब करिब त्यहाँको फोङलिङ नगरपालिकाको 10 नम्बर वडा लगायत माथि चाहिँ फक्ताङलुङ गाउँपालिका लगायत उता चाहिँ श्रीजङ्गा गाउँपालिकादेखि यता पाथिभरा याङवरक गाउँपालिकाको जम्मा करिब करिब 3000 घरधुरी उठ्ने गरी चाहिँ गुरु योजना बनाएको छ। अनि त्यो हाम्रो 3000 घरधुरी उठिरहँदाखेरि हामी चाहिँ पूजा गरेर बसौँ?
2075 सालमा होइन, 2079 सालमा चाहिँ उहाँहरूले फेरि तिनीहरूलाई नै जिताएर पठाएको छ नि त।
75 सालको क्याबिनेटले नै गर्छ हो।
मतलब यसको मतलब स्वागत गरे क्या यो कुरोलाई।
No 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 no, त्यो कुरो अहिलेसम्म जनतालाई भन्यो त? जनतालाई भन्यो त यो राज्यले, यो सरकारले त्यहाँको जनतालाई भन्यो यो पाथी सुन्नु, यस हाम्रो विरोध यहाँ हो।
त्यतिकै उनीहरूलाई गुपचुप गोप्य तरिकाले गर्यो त।
पाथिभरा गुरु योजना बनिएको छ, यसमा पाथिभरा याङवरकको यति एरिया छ।
तपाईँहरूको पक्षबाट चाहिँ के भयो त? यो गुरु योजना बन्दै गर्दा तपाईँहरूले चाहिँ किन सावधानी गर्नु भएन, त्यहाँको जनतालाई किन भन्नु भएन?
हामीले उहिलेदेखि खबर दियो, हामी युद्धमा 6 वर्षदेखि छौँ।
तपाईँहरूले उहिलेदेखि भनेको भए तपाईँलाई चुनावमा पनि जिताउँथ्यो होला त्यहाँ रोक्नुको लागि।
हामीले हाम्रो होइन, त्यो चुनाव भन्ने दोस्रो त्यो राजनैतिक कुरा हो कि राजनीतिसँग आस्थालाई राजनीतिसँग मोच्नु भएन, मिल्दैन त्यस्तो कुरा।
यो एउटा यदि तपाईँहरूको एउटा सांसद मात्र भइदिएको भए त्यहाँनिर रोकिन्थ्यो कि रोकिन्थ्यो?
त्यो सांसद त हाम्रो 5 तर्फबाट लिम्बू सांसद थिएन, 2-3 वटा लिम्बू सांसद छ अहिलेसम्म बोलेको छ, त्यही ताप्लेजुङमा पनि छ नि त लिम्बू सांसदहरू।
लिम्बू होइन, तपाईँहरूले जुन आस्था राखेको पार्टीको जुन हुन्छ नि, तपाईँहरूको नेतृत्व गर्ने,
तर बिकाउ र हनुमाने सांसदहरूको हामी आशा गर्न सकेनौँ के, हामीले के अरे आशा गर्न पनि सक्दैनौँ र हामी आशा गर्दैनौँ पनि। जो बिकाउ छ, जो रामले अडाएको सुन्ने हनुमाने के अरे सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्मानपूर्वक यो शब्द
त्यहाँ भोट दिने जनतालाई चाहिँ के भन्नुहुन्छ त? तिनीहरूले जिताएको हो नि त।
हो। कुनै हाम्रो यही त कमजोरी छ, हाम्रो दूरदर्शिताको कमजोरी, त्यो कुरालाई हामीले स्वीकार गऱ्यौँ। हामीले के अरे हाम्रो पछि चाहिँ भविष्यको चाहिँ यसलाई जिताएर पठाउँदा के हुन्छ भन्ने कुरा हामीले हेर्न सकेनौँ, त्यो कुराहरू हामीले समीक्षा गऱ्यौँ। अब पनि अब हाम्रो मान्छेले समीक्षा गर्न सकेन भने कहिले गर्ने? त्यो कुरालाई त हामीले समीक्षा गरेँ
सरकारले तथ्याङ्क हेरेर नै त्यहाँनिर प्रोजेक्टहरू लगेको छ। यहाँ चाहिँ हाम्रो बढी मतदाता छन्, हामीले भनेको मान्छ भनेर चाहिँ उनीहरूले त्यहाँ प्रोजेक्ट तयार पारेको भन्ने खालको चाहिँ एउटा कुरा आएको छ। तपाईँलाई चाहिँ के लाग्छ, विरोध गरेर चाहिँ अब त्यो हटाउन सकिन्छ जस्तो लाग्छ?
हो। त्यो ताप्लेजुङको जनताले गल्ती गरेकै त्यहाँ छ।